ल सम्पूर्ण मित्रमा झले नमस्कार। आज मिति 2083 साल वैशाखको 10 गते। यहाँ हामी आज स्वस्तिक पार्टी प्लेसमा आएका छौँ। हाम्रो सागर बाबुको छोराको भात खुवाइमा हामी निम्तो मान्न आएका छौँ। हाम्रो फ्यामिलीहरू सबैजना इष्टमित्रहरू आउनुभएको छ र दाङतिरबाट आफ्नो माउली खोलाको पनि आउनुभएको छ। र हाम्रो सागर बाबुको भात खुवाइ कार्यक्रम सुखमय रहोस्, धेरै सफलता पाओस्, हाम्रो आशीर्वाद छ। र यहाँको कार्यक्रममा के कस्ता हुन्छ म हजुरलाई मेरो भिडियो मार्फत जानकारी गराउँछु। Thank you. Decoration यस्तो छ यहाँ। हिजो हामीले यहाँ डेकोरेसनको डिलिङ गरेर गएको थियो। यो स्वागतम शुभ अन्नप्राशन, नाम सायन थापा मगर, मिति वैशाख 2083 10 गते बिहिबार। हाम्रो डेकोरेसन यस्तो छ यहाँको। यता चाहिँ यो पानीको फोहोरा हो। म अब भित्र हलमा जाने तर्खरमा छु। के लाग्यो तिमीहरूले? ए पैसा, ल ठिक छ ठिक छ। ल ल बच्चा रुन लागिसक्यो, टिका लाउनु लाग्यो त बच्चा रुन लागिसक्यो। यहाँको डेकोरेसन यस्तो छ। ल हो, यसरी सजिलो तरिकाले गर्नु पऱ्यो क्या, सजिलो तरिकाले। त्यो दुबोको मालाले त बेसरी गरम हुन्छ। ल बुढो बाजेबाट सुरु भयो, नानीको पनि बाजे टिकै लाइन अलिक ऊ भयो क्या, साह्रो भयो। कहाँ थाल जाने नि ल, थाल माले। ल ल ठिक छ। अघि बसेन क्या टिका, अलि साह्रो भयो क्या। अँ दही राख्नुपर्ने क्या। ल यो बाबुको दुधु बाजे, बाबुको दुध। अँ सुक्खा भयो क्या, सुक्खा भयो। म यो फङ्सनमा छु, हाम्रो बाबुको खुवाइको फङ्सनमा छु आजको दिनभरि। पाहुनाहरू आउँदै हुनुहुन्छ। ल ल पैसाको माला। ल गुड। अँ ल ल बाबु सुतेछ। ल बल्ल मिल्यो। आहा कति राम्रो देख्यो, बल्ल थाल आएको।
हो त्यही लगाइदिए हुन्छ क्या थालमा।
ए जाऊ जाऊ जाऊ। भाउजू त पर्दैन, भाउजू त पर्दैन हो, भाउजू त यता हो नि।
अरूको लेखाइदिनु। ल फुल फर्ममा आयो बल्ल। ए माउली पक्ष भ्याएको भएन। आहा, कति सुहायो बाबु, जम्मनी छ। ल ल गुड। यो फेरि नानी हाम्रो बुहारी नानीको दिदी हो। अहिले टिका टालो छ नि माइती पक्ष चल्दैछ, माइती माउली। भ्यायो नानीहरू? हजुरहरूको भ्याउनु भयो? ए अब दुलैको दिदी। हो रे बा। ल लगाइदेऊ न। बाबु, बहिनी ज्वाइँ, बहिनी ज्वाइँलाई टिका लाउनु पऱ्यो नि। सागरको सासू दिदी, सासू दिदी पऱ्यो।
त्यो हात धुने एउटा बाटो ल्याइदिनु।
आहा, कति सुहायो बाबुलाई त।
ल ल पख्न हाले भ्याउनु अनि ल लगाइदिनु।
ल बाजेले लाउँदै हुनुहुन्छ टिका। ल
अझ एकचोटि लगाइदिनु, फोटो हाल्नु एकचोटि लगाइदिनु न। ल ट्याक्क डिजाइन हात आएन। त्यो पालै पालो गर्दा हुन्छ क्या यता।
त्यो दिदीबहिनीहरूले कति राम्रोसँग सजाएर ल्याएको छ। एकदम राम्रो। बाबुको आन्टी टोली। हो त साइडमा यता यता यता
हजुर अगाडि न।
मिलेन। टिका लगाइदिनु अब।
पालै पालो गर्ने, पालै पालो। बस्नु पाउनु बाबुलाई लगाइदिनु, बाबु अझ एकचोटि लगाइदिनु त बाबुलाई यता हात लगाइदिनु त।
सुतेको झन् राम्रो भयो।
ऊ त बाल्टी पनि ल्याइदिएछु। ऊ हात धुन, हात धुने बाल्टी ल्याएको छु त्यहाँ।
हो,
यो दिदीबहिनी पार्टीहरू।
ल त्यो उसो त म सानो क्लिप बनाइदिन्छु।
मजाले निदाएको छ।
फेरि यसो लगाइदिनु, टिका लगाइदिनु। यता हेर्नु पर्दैन, ठ्याक्कै लगाइदिनु।
ओ अहिले लिफाफा उतै दिएछ यहाँ के दिने?
त्यही लेखेर अब त्यतिकै फुल दिने, त्यो लेखाइसक्यो लिफा।
टाउकोमा राख्ने नि हुन्छ क्या है?
हँ?
टाउकोमा के फुल, के फुल हो त्यसरी हो, त्यसरी राखेर राम्रो देखिन्छ के।
घर त्यसरी राखेको हुन्छ क्या।
हामी फोटो खिचौँ नि।
राति नसुतेर
ल यहाँ काउन्टर छ। कोसाइ रम लिनु।
मैले नखाने, मगरी नै बियर गर्ने।
ठिक गरेँ, एक्लै भयो के? हो सर, के अरे कहाँ अरे त्यो मिटिङ के अरे एसबिआईको लेक्चर?
यो अहिले उसमा सब त्यो के भन्छ अरे आइतबार 12 बजे
ए कहाँ हो नि?
यही लक्समा।
ए लक्समा? ए त्यो सारू साहब घरमा भनेको होइन? ए
कृष्ण साहबकोमा।
अँ
अहिले किम साहबकोमा के अरे ऊ भएको मान्छे धेरै हुन्छ त्यो।
मान्छे धेरै भयो। एसबिआईको छ?
हजुर, एसबिआईको हाम्रो नयाँ प्याकेजहरू आएको छ।
एसबिआईको। ए ल ल ल ल ल है, यो फोर्थ थर्ड जिआरले दिनु लागेको प्राइज हो हाम्रो बाबुको भात खुवाइको लागि। अघि दिदीबहिनी दिनुभएको थियो, अहिले फोर्थ थर्ड जिआर।
यहाँ हेर्नु, यहाँ हेर्नु।
अँ मिल्छ, माझामा राख्नु मिल्छ।
मूर्ति कति राम्रो रहेछ है सर। ल।
वैशाख महिनाको 10 गते का दिनमा आज हामी यो बाबु सायन थापा मगरको अन्नप्रसाद कार्यक्रममा उपस्थित हुँदै गर्दा हामी पूर्व सैनिक 43 गोर्खा राइफल्सको तर्फबाट सानो कार्यक्रम गर्न गइरहेको हुँदा यहाँहरूलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु। पुनः एकचोटि सम्पूर्णमा छाधोर्लो नमस्कार टक्राउँदै हाम्रो यो कार्यक्रममा सहभागी भइदिनु हुनको लागि केवल खाना खाँदै हुनुहुन्छ, खाना खानुहोस्, चम्चाको आवाज आओस् तर मुखको आवाज ननिकाल्न मैले अनुरोध गर्न चाहन्छु। कृपा गरेर एकदम शान्त भएर हाम्रो कार्यक्रमलाई सुनिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहन्छु। म यो कार्यक्रमको सञ्चालक आज हाम्रो 43 गोर्खा राइफल भुप्पु सैनिक 43 गोर्खा राइफल चितवन र नवलपुरको सदस्य हवलदार भीमबहादुर थापा मगरको नाति सायन थापाको अन्नप्रासन्न कार्यक्रममा हामीहरू उपस्थित हुँदै गर्दा हामीहरूले पल्टनको तर्फबाट सानो एउटा कार्यक्रम गर्न गइरहेका छौँ। कार्यक्रम किनभने एउटा बालकलाई जन्म दिएर बाबुआमाले हुर्काएर आफ्नो यौवन अवस्था, जवान अवस्था जो पल्टनको लागि उहाँले न्यौछार गर्नुभयो, आज उहाँले आफ्नो सुपुत्र तत्पश्चात सुपुत्रको पनि सुपुत्र फेरि नाति प्राप्त गर्नुभएको आज 6 महिनाको अवधिमा उहाँले आफ्नो नातिको अन्नप्रसन्न कार्यक्रममा पूर्व सैनिक 43 GR सम्पूर्णलाई आमन्त्रण गर्नुभएकोमा हामी यहाँ चितवन र नवलपुरको तर्फबाट सम्पूर्ण आउन नसके पनि जति हामी 25-30 जना जति उपस्थित भएका छौँ, हामीले उहाँहरूको प्रतिनिधित्व गरेर उहाँ बाबु सायन थापा मगरको अन्नप्रसन्न कार्यक्रममा हामीहरू उपस्थित भएका छौँ। त्यसकारण मैले धेरै लामो कुरा नगरिकन अब हामीले के गर्न गइरहेका छौँ त भने बाबुलाई टिकाकरण र बाबुलाई सानो टिका लगाएर उहाँलाई छोटो मिठो दान प्रदान गर्ने हामीले जो अवसर हामीलाई जुटाइदिनु भएकोमा हवलदार भीमबहादुर थापाज्यूलाई धन्यवाद टक्राउँदै बाबुलाई आशीर्वाद प्रदान गर्नको लागि हामीहरू यहाँ उपस्थित भएका छौँ। त्यसकारण आजको यस कार्यक्रमको सभापतित्व या कार्यक्रमको अध्यक्षता गर्नको लागि चितवन नवलपुरका उपाध्यक्ष हवलदार जसबहादुर श्रेष्ठज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा 43 गोर्खा राइफल चितवन नवलपुरका अध्यक्ष सुबेदार वीरबहादुर गुरुङ साहबलाई पनि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मैले अहिलेको सिचुएसन र यहाँको माग अनुसार मैले सबैलाई आसन ग्रहण गराउन सकिनँ। यो कार्यक्रममा हामीलाई सहभागिता गराउनु भएको हवलदार भीमबहादुर थापा, उहाँको मेम साहब सनिसरा थापा, उहाँ आजको यो कार्यक्रमको जो अन्नप्रसन्न कार्यक्रमको हामीलाई सम्भाग हुनुहुन्छ बाबु सायन थापा, उहाँको बाबु प्रेमबहादुर थापा र उहाँको मम्मी हिना थापाज्यूलाई पनि मैले मञ्चमा अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु। कृपा गरेर सम्पूर्ण बाबु आमा अनि बाजे बजैलाई पनि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सम्पूर्ण 43 गोर्खा राइफल्सका पूर्व सैनिक 43 गोर्खा राइफल्स चितवन र नवलपुरका जति पनि हनेली साहबहरू, जेसिओ साहबहरू, एनसिओ साहबहरू, भाइ बहिनीहरू, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई आफ्नो आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै यो हलमा उपस्थित हुनुभएका मेरा आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, मैले मान्न पर्ने दिदी भिनाजु, भान्जा भान्जी, भाइ बुहारी जो पनि हुन्छ सम्पूर्णलाई आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम लामो छैन, त्यसकारण सुबेदार वीरबहादुर गुरुङ साहब र हवलदार जसबहादुर श्रेष्ठ साहबलाई मैले टिकाकरण गर्नको लागि मैले अनुरोध गर्दछु। साथै हाम्रा पल्टनका दिदीबहिनीहरूले उहाँलाई सहयोग गर्नुहुनेछ र खादा माला जो पनि बाबुलाई आशीर्वाद प्रदान गर्नको लागि उहाँहरूलाई मैले जिम्मेवारी दिएको छु, किनभने मञ्चमा भेट गरेर पनि केही हुनेवाला छैन। आशीर्वाद पल्टनको तर्फबाट पूर्ण रूपमा छ, जो पनि कमी बेसी होला हाम्रो तर्फबाट पूर्ण रूपमा समर्थन छ। त्यसकारण खादा माला लगाएर मैले उहाँलाई आशीर्वाद प्रदान गर्नको लागि अनुरोध गर्दछु।
फोर्थ इयर जिआरले एकदम राम्रो सम्मान गरेर हाम्रो सागरको बाबु र बच्चालाई सम्मान गरेको छ। उहाँलाई धेरै, उहाँको पल्टनलाई धेरै धेरै बधाई छ।
सम्पूर्ण 4-3 जिआरको 4-3 दिन परिवारलाई माथि आउनुको लागि मैले अनुरोध गर्छु एउटा ग्रुप फोटोको लागि।
जानु बहिनी।
सम्पूर्ण पूर्व सैनिक 43 गोर्खा राइफल्स परिवारलाई मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
फोटो सेसन हुँदैछ फोर्थ इयर जिआरको एकदम।
जोरले नमस्कार। आज यो बाबु सायन थापाको अन्नप्राशन कार्यक्रममा पूर्व सैनिक 43 जिआर चितवन र नवलपुरको तर्फबाट जो बाबुलाई आशीर्वाद प्रदान गरेका छौँ, त्यसकारण 43 गोर्खा राइफल्सलाई पनि मैले धन्यवाद दिन चाहन्छु।
ल फोर्थ इयर जिआर कार्यक्रम पनि सिद्धियो। फोर्थ इयर जिआरको एकदम राम्रो सम्मान गर्यो हाम्रो सागरलाई, सागरको फ्यामिलीलाई, सबै बाबु नानीलाई।
साथै आशीर्वाद ग्रहण गरेकोमा बाबु सायन थापा लगायत उहाँको बाबा आमा र बाजे बजैलाई पनि मैले पुनः एकचोटि धन्यवाद ग्रहण गर्दै आज यो कार्यक्रम छोटो रूपमा सञ्चालन गर्दै गर्दा भएका कमी कमजोरीलाई मैले यहीँ थाती राखेर क्षमा याचना माग्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। झोरले।